नमस्ते, हामी लारावेल भेरी बिगिनिङ बेसिक लारावेलमा छौँ हामी। यो ट्युटोरियलबाट तपाईँले चाहिँ अब एकदम बिगिनर्सहरू जस्तै लाइक लारावेलमा एकदम बिगिनर्सदेखि लिएर अब एडभान्ससम्मको लागि चाहिँ हुने गरी चाहिँ हामी चाहिँ तपाईँहरूलाई गाइड गर्छौँ हैन। सर्वप्रथम तपाईँले चाहिँ लारावेल सिक्नको लागि तपाईँसँग चाहिँ just like web designing, HTML, CSS को चाहिँ एकदमै अभियसली एकदमै नलेज चाहिन्छ यसको हैन। अनि अर्को बाँकी भनेको तपाईँ पिएचपीमा एकदम राम्रो हुनुपर्छ तपाईँ हैन। पिएचपीमा राम्रो जस्ट एकदम राम्रो तपाईँसँग स्किल छ भने चाहिँ हैन, एकदमै जस्तै एक्सपर्टाइज पनि हुनुपर्छ भन्ने चाहिँ छैन हैन। जस्ट पिएचपीको चाहिँ राम्रो नलेज चाहिँ हुनु पर्यो, त्यति हो हैन, विदाउट एनी कन्फ्युजन। त्योभन्दा अगाडि सुरुमा तपाईँले चाहिँ अब सेम लाइक इन पिएचपी तपाईँले चाहिँ यसमा ज्याम इन्स्टल गर्नु पर्यो हैन। ज्याम इन्स्टल गर्नु पर्यो, एनी ज्याम हुन्छ तपाईँको चाहिँ हैन। अब ज्याम इन्स्टल गर्दाखेरि तपाईँको अब कुन चाहिँ भर्जन पिएचपी भर्जन कतिको छ त्यो अनुसारले तपाईँले हेरेर चाहिँ चेक गर्नु हो हैन। अनि अर्को भनेको चाहिँ अब कमान्ड बेस हो, तपाईँको कमान्ड बेस तपाईँको एउटा पिएचपीको फ्रेमवर्क भएकोले पनि laravel.com okay, यहाँनिर तपाईँले एउटा गिट ब्यास एउटा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सेम लाइक यहाँनिर अब मेरो चाहिँ समथिङ के सरी मेरो माउसले अलिक त्यस्तो गर्यो। ओके, यहाँनिर अब तपाईँको डकुमेन्टेसनमा जाउँ laravel.com मा हैन। यहाँ गएर तपाईँको चाहिँ टोटली इन्स्टलेसनको लागि के के चाहिन्छ अहिले कुन भर्जनको, अहिले लेटेस्ट भर्जन चाहिँ ट्राई नगरौँ अहिलेलाई हैन, किनभने अब टेस्ट नै हुनसक्छ, कुनै कुनै एररहरू आउन सक्छ हैन। अब म तपाईँलाई चाहिँ स्टार्टेड कुन चाहिँ भर्जन लारावेल भर्जन चाहिँ 5.8 को तपाईँलाई गाइडेन्स गर्छु यसको बारेमा चाहिँ। अरू फर्दर भनेको 5.8 जानेपछि 6 7 त तपाईँ आफैले गर्न सक्नुहुन्छ। अब 5.8 को गरौँ, मैले 5.8 कै गरिरहेको भएर चाहिँ 5.8 कै गर्छु। अनि यसमा के के सपोर्टेड छ, पिएचपी भर्जन तपाईँको 7.1.3 मेक स्योर है, तपाईँको पिएचपी भर्जन 7.1.3 छ कि छैन हैन। अनि यो के के फिचर्सहरू छ यिनीहरू सबै कुरा चाहिँ जेसन, यिनीहरू सबै भिडियो, यिनीहरू सबै चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ के के छ, यो सबै डकुमेन्टेसन पढ्न सक्नुहुन्छ है तपाईँले चाहिँ। अब यहाँनिर तपाईँले लारावेल इन्स्टल गर्नुलाई पहिला चाहिँ कम्पोजर इन्स्टल गर्नु पर्यो। ओके, कम्पोजर इन्स्टल गर्नु पर्यो। कम्पोजर यहाँ गएर तपाईँले डाउनलोड गर्ने हो। डाउनलोड गर्दाखेरि यहाँनिर कम्पोजर सेटअप, लारावेलको कम्पोजर सेटअप चाहिँ तपाईँले मेरोमा चाहिँ अभियसली पहिल्यै छ होला यहाँनिर कम्पोजर, ओके अलरेडी छ मेरो हैन। कम्पोजर इन्स्टल गर्नु अनि इन्स्टलेसन कम्प्लिट भएपछि सी ड्राइभमै इन्स्टल गर्ने हो। इन्स्टल कम्प्लिट हुन्छ। इन्स्टल कम्प्लिट भएपछि तपाईँले कमान्ड प्रम्प्ट चलाए CMD, okay, सिधै डाइरेक्ट कम्पोजर मात्रै यसो चेक गर्नु। कम्पोजर इन्स्टल छ भने चाहिँ तपाईँ इन्स्टल कम्प्लिटली इन्स्टल भयो भने चाहिँ तपाईँको यसरी देखाइहाल्छ हैन। यो चाहिँ सही त सक्सेसफुल्ली इन्स्टल भनेर चाहिँ देखाएको यो नर्मली। ओके, कम्पोजर भइसक्यो। Now again back आउनु है। कम्पोजर चाहिँ एउटा तपाईँको यहाँनिर तपाईँको कम्पोजरको बारेमा डिटेल भन्नुहुन्छ, यहाँनिर तपाईँको डिपेन्डेन्सी म्यानेजर फर पिएचपी हैन, के के छ सबै डिटेल पनि पढ्न सकिन्छ। अनि अब त्यति टाइमिङ त्यसमा नलागिकन तपाईँले फर्दर रिसर्चको लागि गर्न सक्यो। अब हामी डाइरेक्ट चाहिँ हामी पिएचपी इन्स्टल, त्यसको लागि अब फेरि अब तपाईँको गिट ब्यासहरू के के चाहिने हो त्यो पनि इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै लाइक यहीँ पनि उसले भनिरहेको हुन्छ तपाईँलाई चाहिने के के कन्टेन्टहरू सबै कुरा चाहिँ यहाँनिर इन्स्टल गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँनिर उसले गिट ब्यास भनेर तपाईँको छुट्टै इन्स्टल पनि गर्नु पर्यो। ओके, यहाँ र उसले दिइरहेको छैन भने चाहिँ छुट्टै गिट ब्यास चाहिँ तपाईँले इन्स्टल गर्नु पर्यो। ओके, यहाँ गएर यहाँ अलरेडी छ त यसमा छैन। ओके, छैन भनेपछि तपाईँले गुगल गरेर free download Git Bash for अब विन्डोज 10 समथिङ त्यसरी दिइहाल्छ उसले हैन। गिट ब्यास यहाँनिर तपाईँको गिट डाउनलोडेड प्याकेज, ओके, यहाँनिर जुनै पनि एउटामा गए पनि भयो। यहाँ गएर तपाईँको 64 बिटको विन्डोज सेभ the भने चाहिँ यहाँनिर क्लिक गरेर डाउनलोड गर्नु होला गिट ब्यास। ओके, गिट ब्यास पनि इन्स्टल गर्नु। इन्स्टल भइसकेपछि तपाईँको यहाँनिर तपाईँको नर्मली हामीले पिएचपी गरिसक्यो भने यो त थाहै छ हामीलाई। प्रोजेक्ट चाहिँ htdocs ज्याम्प PHP 10 भित्रै हुन्छ। अब यहाँनिर मेरो दुवै रन भएको हुनुपर्छ, एपाची एन्ड माइएसक्यूएल दुवै रन हुनुपर्छ। यहाँ गएर मैले चाहिँ राइट क्लिक गरेर गिट ब्यास here गर्छु। ओके, यहाँनिर गिट ब्यास here गर्छु। यहाँ गएर तपाईँको कोड PHP इन्स्टलेसनको लागि यहाँनिर यो कोड छ, यसलाई कपी गर्नु, कन्ट्रोल C। अब यहाँ गएर चाहिँ तपाईँले कन्ट्रोल भी चाहिँ सपोर्ट गर्दैन उसले, कि त राइट क्लिक गरेर पेस्ट गर्नुहोस्, किनभने चाहिँ तपाईँको सिफ्ट इन्सर्ट की हुन्छ, तपाईँको सिफ्ट इन्सर्ट की गर्दाखेरि पनि हुन्छ। यो चाहिँ लारावेल भर्जन 5.8 भनेको भन्यो। यो तपाईँको प्रोजेक्टको नाम चाहिँ के त, यहाँनिर म प्रोजेक्ट नेम चाहिँ मेरो काइट नेपाल छ, काइट नेपाल बनाइदिन्छु म। Okay, kite Nepal enter. Certain time लिन्छ यसले है, हामीले वेट गर्नुपर्छ यो टाइमिङसम्म चाहिँ। Let's wait. तपाईँको इन्टरनेटको स्पिड अनुसार डिपेन्ड पनि हुन्छ यो है। अघि भने चाहिँ तपाईँको चाहिँ लारावेलको लागि एकदमै एडभान्स PHP त जानुपर्छ भन्ने चाहिँ छैन होइन, त बेसिकमा त जाने पनि पुग्छ, तर PHP चाहिँ बुझ्नु पर्यो, just like you must understand the PHP, what is PHP के, यो सबै कुरा चाहिँ बुझ्नु पर्यो। अब यो इन्स्टल हुन्छ, यो सर्टेन टाइम लिन्छ यो। ओके, यो फोल्डर त्यो सर्टेन टाइम लिन्छ। हाम्रो यहाँनिर जस्ट लाइक फोल्डर बनिसकेको हुन्छ यहाँनिर। ओके, काइट नेपाल भनेर यो हो हाम्रो प्रोजेक्ट, यहाँनिर बनिसकेको छ हाम्रो प्रोजेक्ट चाहिँ। यो यसरी चाहिँ हाम्रो रन गरिसकेको छ। ओके, यो कम्प्लिट हुन्छ, सर्टेन टाइममै कम्प्लिट हुन्छ। यहाँनिर लोड भइरहेछ हाम्रो। ओके, अब हाम्रो सकिसक्यो होला सायद, लगे। ओके, सबै कम्प्लिट सकिसकेको छ होइन। अब यो प्रोजेक्टलाई चाहिँ हामी उता सबलाइनमा हामी खोलौँ, काइट नेपाल भन्ने प्रोजेक्ट छ, यसलाई हामी यहाँ ओपन गरौँ। Okay, this is our project होइन। अनि डाटाबेस एउटा चाहिँ हामी बनाइहालौँ। यसको database local host PHP my admin, यहाँ गएर डाटाबेस एउटा, सरी हामीले db underscore kite Nepal, यही डाटाबेस भइहाल्यो। अनि मेरो युजर नेम रुट भइहाल्यो, पासवर्ड ब्ल्याङ्क छ यहाँनिर db underscore kite Nepal. यो स्टार्टअपमा तपाईँले प्रोसेस बाई प्रोसेस तपाईँले होइन फलो गर्दै गर्नु। यो गरेर .env फाइलमा चाहिँ यो गर्ने भयो। अब यहाँ गएर यो प्रोजेक्ट अब हाम्रो रन भएको छ कि छैन एकछिन हेरौँ। ओके, यो खासै त्यति के गर्नु परेन। यहाँनिर डाटाबेसमा लोकल होस्ट मेरो चाहिँ काइट नेपाल भन्ने छ प्रोजेक्ट नेम। यहाँ अब हाम्रो पब्लिकमा हुन्छ, यो सबै कुरा चाहिँ पब्लिकमै हुन्छ, त्यही भएर पब्लिकलाई एसेस गरौँ। यहाँ यतिसम्म आइसकेपछि तपाईँको लारावेल चाहिँ कम्प्लिटली इन्स्टल भइसकेको छ है। लारावेल कम्प्लिटली इन्स्टल भइसकेको छ। अब तपाईँको चाहिँ एउटा डिजाइन चाहियो तपाईँलाई चाहिँ होइन, डिजाइन मेरो यहाँनिर प्रोजेक्ट समथिङ लाइक अफिसियल सपोज यहाँ गएर काइट नेपाल भन्ने प्रोजेक्ट छ। ओके, यो होइन, मेरो कुनै एउटा प्रोजेक्ट यहाँ काइट नेपाल मास्टर प्रोजेक्ट छ यो। ओके, यो this is our official project होइन, साइट हो। यसलाई यो चाहिँ जस्ट डिजाइनिङ मात्र छ यसमा अहिलेलाई होइन। यसलाई चाहिँ अब जस्ट लाइक सबभन्दा सुरुमा के गर्छ भने चाहिँ यो स्यास फाइल इमेजेस होइन, यो इमेजेस एस एन्ड स्यास यो स्टाइल सिट यिनीहरू चाहिँ कपी गर्छु। यो कपी गरेर म मेरो प्रोजेक्ट जान्छ डी टाइपको ज्यामभित्र एससी डक्सभित्र काइट नेपालभित्र, यो फ्रन्ट एन्ड हो, मैले कपी गरेको अहिले चाहिँ फ्रन्ट एन्डको हो। पब्लिक भन्ने फोल्डरभित्र यहाँ गएर एउटा फ्रन्ट एन्ड भन्ने चाहिँ फोल्डर बनाएको छु। यहाँनिर सबै मैले अहिले जति नै कपी गरेको छ मेक स्योर है तपाईँले यहाँनिर कपी गर्ने चाहिँ कुनै फाइल बाहेक, जसलाई भन्नाले मेन फाइलहरू बाहेक जस्तै स्टाइल सिट, स्यास यिनीहरू सबै CSS, JavaScript अनि इमेजेसहरू भनौँ न होइन, यो फाइलहरू सबै चाहिँ मैले चाहिँ लिङ्कहरूदेखि लिएर सबै कुरा चाहिँ मैले यहाँ पेस्ट गरिसकेको छु। ओके, फ्रन्ट एन्डमा यो सकियो। हाम्रो यहाँ पनि देखाइसक्यो होला पब्लिकमा फ्रन्ट एन्डमा यहाँनिर देखाइसकेको छ। ओके, त्यो पछि आएर तपाईँले गर्नुपर्ने चाहिँ यहाँ रिसोर्सेसमा भ्युजमा गएर यहाँ गएर एउटा फेरि फोल्डर बनाउँ। यहाँ पनि फ्रन्टको काम गर्दैछौँ, त्यही भएर सरी फोल्डर बनाउँदै यहाँ ए फ्रन्ट, यहाँनिर डाउनलोड फ्रन्ट भन्ने फोल्डर बनाएको छ, फ्रन्ट यहाँ आइसक्यो यहाँ फ्रन्ट भन्ने फोल्डर। यहाँ गएर तपाईँको चाहिँ के के हुन्छ त फोल्डरहरू, इन्क्लुड्स सरी कमन फाइलहरू यो भइहाल्यो। अनि अर्को भनेको चाहिँ लेआउट। ओके, अब कमनमा चाहिँ तपाईँको के के हुन्छ भने चाहिँ कमनमा तपाईँको जस्ट लाइक यो डिजाइन हेर्नु, पहिला डिजाइनले कन्फर्म गर्छ यतिकै हामी डिसाइड गर्न सकिँदैन, डिजाइन हेर्नुपर्छ, डिजाइन राम्रोसँग हेर्नुपर्छ। हाम्रो के के छ त समथिङ लाइक यहाँ न्याबार त अभियसली सबैमा भइहाल्छ होइन, न्याबार भइहाल्यो, कमन चिज न्याबार भइहाल्यो। अनि अर्को भनेको फुटर, यहाँ कमन न्याबार र फुटर मात्र रहेछ यसमा है। कुनै कुनैमा साइड बार पनि हुनसक्छ, तपाईँको साइज प्रोजेक्ट अनुसार हुन्छ है। मेरोमा चाहिँ यहाँनिर सेभ गरौँ, के भन्छ navbar, okay navbar dot PHP, हाम्रो लारावेल भएकोले चाहिँ ब्लेड डट PHP। Okay, यो ब्लेड डट PHP use गर्नुको मतलब चाहिँ तपाईँले चाहिँ पछि भोलि कल गर्दाखेरि चाहिँ पछि कल गर्दाखेरि तपाईँले न्याबबार भनेर मात्र कल गर्न नि पायो क्या है। ओके, यो हामी युज गर्छौँ है, ब्लेड लारावेलमा चाहिँ ब्लेड डट PHP भनेर युज गरिन्छ। अनि अर्को भनेको तपाईँले फाइल फुटर सेभ गरौँ यसलाई, footer dot blade dot PHP। या अब यसमा जस्तै अब अघिको हाम्रो फाइल छ मेन पेज, पहिला यो मेन पेजलाई पनि ओपन गरौँ। ओके, यति गरिसकेपछि अब ओके यहाँनिर अर्को पार्ट पनि के छ भने चाहिँ यो पेज खोलिसकेपछि ट्याक्कै अब हामीले देख्यौँ यो हेड पार्ट पनि छ, कमन भनेको हेडर पनि छ होइन, हेड सेक्सन पनि छ। न्यू फाइल सेभ, यसलाई चाहिँ मैले header dot blade dot PHP या ओके यसलाई यता सारौँ। अब हेडदेखि नै सकाइदिउँ, यो हेडलाई चाहिँ कपी नगर्नुहोस्, यहाँदेखि यो हेडभित्रको कन्टेन्टहरू मात्र है कन्फर्म गर्ने चाहिँ यो हेडभित्रको प्रायःले चाहिँ अब हेड कपी गर्दाखेरि हेड पनि कपी गरे हुन्छ, हेड सेक्सनलाई पनि कपी गर्ने, हेड सेक्सनलाई कपी नगर्नु, हामीले त्यो फर्मेट त हामी उता उता मिलाइहाल्छौँ। हेडभित्रको सबै कुरा चाहिँ हामी कपी गरौँ। अहिले स्टार्टिङमा हामी स्ट्याटिक लारावेल प्रोजेक्ट बनाउँदैछौँ। ओके, हेडरको कपी भयो, सक्यो, हेडरको पार्ट सक्यो। यहाँनिर तपाईँले चाहिँ डिलिट चाहिँ नगर्ने, फेरि चाहिन्छ हामीलाई। अब अर्को भनेको लारावेल जस्ट लारावेल के भन्छ नाबार चाहियो। अनि यो कुरा पनि याद गर्नु, यहाँनिर आइडी होम भन्ने पनि छ हाम्रो, त्यो पनि गर्नुपर्छ। यो तपाईँको के छ त, या नाबार यति नै हो, नाबार यति छ भने यसलाई नाबार यति चाहिँ कपी गरौँ, या नाबार चाहिँ यति चाहिँ यहाँ पेस्ट गरिहालौँ। या यो पनि सक्यो, नाबारको पनि सक्यो। अब फुटरको पार्ट छ, फुटरको पार्ट चाहिँ यहाँ तल छ हाम्रो। फुटरको पार्ट कहाँदेखि कहाँसम्म स्क्रिप्टसम्म गर्ने हो, फुटरको पार्ट यहाँदेखि हो क्यारे। या यसलाई मिनिमाइज गरौँ, यो पार्टदेखि यो स्क्रिप्टसम्म तान्नु, बडी चाहिँ नगर्नु। ओके, यहाँ गएर फुटर पार्ट चाहिँ यसरी कपी पेस्ट भइहाल्यो। ओके, यो चाहिँ फुटर पार्ट भइहाल्यो। ओके, यति सकिसकेपछि तपाईँको अब हामी कहाँनिर मुभ गर्छौँ भने चाहिँ हामी चाहिँ यो सक्यो, इन्डेक्सको यो चाहिँ ओपन गरिराखौँ। हेडर फुटरको पनि सक्यो। अब हामी चाहिँ समथिङ लाइक तपाईँको चाहिँ लेआउट, ओके लेआउटमा जान्छौँ। लेआउटमा चाहिँ एउटा हामी master.php बनाउँछौँ हामी। लेआउटमा कहाँ छ लेआउट, यहाँनिर छ। यसमा चाहिँ राइट क्लिक गरेर न्यू फाइल गरौँ, न्यू फाइल गरेर ओके यहाँ गएर सेभ गरौँ यसलाई master.blade.php। या master.blade.php use गरेपछि यहाँनिर कोड चाहिँ हाम्रो HTML, okay HTML tag हो, HTML फर्मेटमा हुन्छ यो। HTML फर्मेटमा भइसकेपछि तपाईँको यहाँनिर हाम्रो हेडर सेक्सन भनेको यहाँ हुन्छ। ओके, हेडर सेक्सन भनेको यहाँ हुन्छ। हामीले त उता इन्क्लुड गरिसकेका छौँ हैन। अब पिएचपी लारावेलमा चाहिँ तपाईँको at the rate, okay, PHP format include, sorry include हाम्रो कहाँनिर छ त फ्रन्ट एन्डभित्र छ। ओके, होइन फ्रन्टभित्र छ, यहाँ फ्रन्टभित्र छ। ओके, यहाँ गएर सिङ्गल कोटभित्र फ्रन्ट डट कमनभित्र डट हेडर यसरी चाहिँ कल गर्न मिल्यो। ओके, हेडर यसरी युज गर्न मिल्यो। अब यहाँनिर तपाईँको यो इन्क्लुड गरेको छ, इन्क्लुड गरेर कुनलाई चाहिँ कल गरेको त हामीले हेडर पेजलाई चाहिँ कल गरेको, यो हेडर पेजलाई, यो हेडर पेजलाई। अब यहाँ blade.php use गरेर चाहिँ हामीले हेडर मात्र कल गर्ने। फ्रन्ट भनेको यो फ्रन्ट फोल्डर भइहाल्यो, भ्युज के भयो होइन, यो भ्यू के फ्रन्ट फोल्डर हो, अनि यहाँनिर कमन फोल्डर हो, कमन फोल्डरभित्रको हेडरलाई कल गर्यो यहाँनिर। ओके, यहाँनिर मास्टर पेज भयो क्या तपाईँको यो। अनि यहाँ गएर चाहिँ अर्को चाहिँ तपाईँको एट the rate फेरि इन्क्लुड के त नाभबार कल गर्नु पऱ्यो नि त, इन्क्लुड ओके फ्रन्ट स्ल्यास मैले स्लोली गरिरहेको छु तपाईँले बुझाउनुको लागि। इन्क्लुड यहाँ गएर फेरि front dot common dot navbar या नाभबार यो हो, सक्यो। अनि त्यसै गरी तपाईँको फुटर त तपाईँको तल हुन्छ। ओके, यहाँ गएर एट the rate YIELD यो भनेको तपाईँको डाइनामिक कन्टेन्टहरू हुन्छ, त्यही भएर YIELD yield. अनि यहाँ गएर कुन चाहिँ हुन्छ त यहाँनिर फ्रन्टको यहाँनिर यिल्ड, यहाँनिर चाहिँ हाम्रो कन्टेन्ट भनेर हुन्छ क्या, हामी सेक्सन बनाउँछौँ, यो सेक्सन बनाउँछ पछि। ओके, एट the rate यहाँनिर INCLUDE include, अनि यहाँ गएर यति गरिसकेपछि यहाँ गएर अहिलेसम्म खासै त्यस्तो उता प्रोजेक्टमा हाम्रो केही फरक चाहिँ पारेको छैन, हामीले राउटिङ गरेकै छैन होइन, अलिकति टाइम लाग्छ। फ्रन्ट डट ओके यहाँनिर कमन डट फुटर या फुटर यो युज भइसक्यो। या यसरी चाहिँ हाम्रो कलअप भइसक्यो। अब यति गरिसकेपछि तपाईँले चाहिँ उता गएर सेक्सनहरू पनि बनाउन सकिन्छ तपाईँले। ओके, सेक्सन जसलाई तपाईँको सेक्सनहरूमा चाहिँ डिफ्रेन्ट पेजेसहरू बनाउनु पर्यो पहिला। ओके, पेजेसहरू बनाउनु पर्यो। पेजेसहरू बनाइसकेपछि तपाईँले चाहिँ त्यहाँनिर समथिङ लाइक तपाईँको चाहिँ यहाँ गएर अब त्योभन्दा अगाडि चाहिँ म यो लिङ्कहरू नै मिलाउँछु। ओके, यहाँ गएर किनभने पछि झन्झटिलो हुन्छ यो कामहरू, त्यही भएर यहाँ लिङ्कहरू मिलाउँछु। अब यो हाम्रो पार्ट चाहिँ कहाँ हुन्छ त, यो लिङ्क यसरी मिलाउने हो, सरी यो आरएल युज गर्छु, एसएच पनि युज गर्न सकिन्छ हामीले होइन। यहाँ गएर फ्रन्ट एन्ड भन्ने फोल्डरभित्र छ हाम्रो, यस फ्रन्ट एन्ड भन्ने फोल्डरभित्र छ यहाँ। ओके, यो पब्लिकको फ्रन्ट एन्ड, ओके PUBLIC पब्लिकको फ्रन्ट एन्डभित्र, पब्लिकको फ्रन्ट एन्ड फोल्डरभित्र छ सबै यो कन्टेन्ट। ओके, त्यही भएर हामीले त्यसरी लिङ्क मिलाएको छौँ, बुझिन्छ नि। यो पब्लिक भइहाल्यो, अनि फ्रन्ट एन्ड भनेर त्यसरी गरेको छ हामीले। ओके, पब्लिकको फ्रन्ट एन्डभित्र भनेर यसरी डिनोट गर्यो। ओके, बुझिन्छ होला। या सायद यसलाई तपाईँले चाहिँ अब यो पब्लिक भनेको युआरएल राखेपछि पब्लिकसम्म उसले आफैले डिफाइन गर्ने हो, पब्लिकसम्म आफैले डिफाइन गर्ने भएकोले चाहिँ युआरएल राखेको हुनाले चाहिँ हामीले पब्लिक राखिराख्नु परेन। ओके, पब्लिक भन्ने चाहिँ राखिराख्नु परेन, पब्लिक भन्ने नराख्दा नै हुन्छ तपाईँले चाहिँ। ओके, हामी यो हटाइदिउँ फ्रन्ट एन्ड, या यो पार्ट चाहिँ तपाईँको भयो है। अर्को पार्ट भनेको तपाईँको तल तल अरू अरू कोडिङहरू पनि हेरौँ, हाम्रो कोडिङहरू अरू अरू कोडिङहरू तल यहाँ गएर कहाँ छ, यहाँ ए यहाँ रहेछ, यहाँदेखि किन युआरले चाहिँ तसम्म डिनोट गर्ने भयो। फ्रन्ट एन्ड एउटाबाट थपे पुग्यो। यहाँ गएर अर्को कहाँ छ लिङ्क, यहाँ यो चाहिँ अनलाइन लिङ्क भइहाल्यो, यसमा गर्नु परेन। अनलाइन लिङ्क बाहेक अरू कहाँ कहाँ छ त्यहाँनिर सबै ठाउँमा गर्नु पर्यो।
पछाडिको पार्ट पनि तपाईँले कपी पेस्ट गर्ने हो। यसमा छ अर्को पार्ट, सरी मैले यहाँ यो अनलाइन लिङ्कमा पनि राखेको छु क्यारे, अनलाइन लिङ्कमा राख्नु परेन। यहाँ यो गएर सिधै आएर यहाँनिर ओके, अगाडिको पार्ट हेर्नुपर्ने थियो मैले। ओके, this यो सक्यो। अब फेरि अर्को चाहिँ हाम्रो यही यतिसम्म कहाँनिर चाहिँ फुटरमा पनि हुन्छ, फुटरमा पनि हाम्रो तलको पार्टमा फुटरमा पनि हुन्छ। यहाँनिर अब यहाँनिर फेरि हेडरमा चाहिँ सहिलोको लागि मैले हामीले पब्लिक किन नराखेको भने चाहिँ युआरएल भएकोले युआरएलले पब्लिकसम्म चाहिँ डिफाइन गर्ने भयो, त्यो भएर नराखेको। त्यो कुरा चाहिँ याद गर्नु है, त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर चाहिँ गर्नु होला। ओके, अनि अर्को बाँकी पार्ट भनेको चाहिँ यो सकिसकेपछि अब हाम्रो चाहिँ मेन पेज एउटा बनाउनु पर्यो। ओके, index.html चाहिँ रहिरहोस्। अब यो सकियो, रिसोर्सेस पब्लिकको हामीले जस्ट चिन्नको लागि मात्रै हामीले गरेको हो। अनि अब यहाँनिर हामीले कहाँ छ फ्रन्ट, यहाँ फ्रन्टमा चाहिँ राइट क्लिक गरेर एउटा फाइल बनाऊ। ओके, यहाँनिर एउटा फाइलको नेम चाहिँ सेभ गरौँ, home.blade.php। यस, यो पेज। ओके, यो पेजमा तपाईँले चाहिँ सबभन्दा माथि चाहिँ एक्सटेन्ड गर्नु पर्यो। हाम्रो चाहिँ master.blade.php लाई चाहिँ एक्सटेन्ड गर्ने हो। ओके, यहाँनिर @extends extends यहाँ गएर अब हाम्रो कुनलाई चाहिँ एक्सटेन्ड गर्ने त फ्रन्टको लेआउट, हामीले लेआउट भनेर बनाएको छ फ्रन्टमा फोल्डर। ओके, लेआउट भन्ने फोल्डर छ, या कन्फर्म गर्नुपर्छ है। फोल्डर नेम मास्टरै हुनुपर्छ, लेआउटै हुनुपर्छ, फ्रन्टै हुनुपर्छ भन्ने छैन, तपाईँले आफ्नै चोइस अनुसार राख्न सकिन्छ होइन। त्यही भएर चाहिँ मैले कन्फर्मेसनको लागि फाइल नेम मास्टर हो, master.blade.php लाई कल गरेको। ओके, यो सकिसकेपछि तपाईँले अब यहाँ गएर मेरो मेन कन्टेन्ट हो नि त, मेन कन्टेन्ट त राख्नु पर्यो। मेन कन्टेन्ट चाहिँ तपाईँको सेक्सन, जस्तै यहाँनिर मास्टरमा हामीले गरेका थियौँ। ओके, हरेक कुरालाई चाहिँ तपाईँले क्लिक गरेर हेर्नुपर्छ। यहाँनिर ऊ कन्टेन्ट हुँदाखेरि चाहिँ यो भनेको सेक्सन हो, सेक्सन भनेर मैले यहाँ बनाउनु पर्यो। तल गएर एट the rate के छ त SECTION section. Okay, सेक्सनको नाम चाहिँ मैले के गरेको छ त कन्टेन्ट भनेर राखेको छ उता। यस होइन त, कन्टेन्ट यो नेम जे छ त्यही राख्नु पर्यो। यहाँ नाम तपाईँले त्यो अनुसारले सेम हुनु पर्यो, जे जसरी नै at the rate end section. अब यो होम पेज हो हाम्रो। ओके, होम पेज हो। होम पेजमा चाहिँ तपाईँले न्याप बार यिनीहरू फुटर बाहेक चाहिँ सबै चाहिँ होइन, सबै चाहिँ हामीले यहाँ पेस्ट गर्ने हो बडी ट्यागभित्रको। ओके, यहाँनिर अघि हामीले यो फुटरभन्दा माथिदेखिको ओके सबै सेलेक्ट गरौँ। यो कपी गरौँ। ओके, न्याप बार चाहिएन, या यो कपी गरौँ। कहाँ छ त होम डट ब्लेड भित्र, यहाँभित्र कपी गर्ने हो। सरी पेस्ट, सरी कपी भएन, यहाँ control C control V, yes done. Yes यो भयो। अब यहाँ गएर बडीमा यहाँ गएर इन्डेक्सको आइडी होम गर्नुपर्छ, उसको जस्तो फर्मेट दिएको छ डिजाइन अनुसारको गर्नु पर्यो। यहाँनिर बडीमा स्पेस गरेर यो गर्नु पर्यो। यस, अब यति सकेपछि अब तपाईँको चाहिँ सिम्पली एउटा राउटिङ कामहरू मिलाउन सकिन्छ हामीले। ओके, राउटिङको लागि चाहिँ यहाँनिर यसको लगभग लगभग सक्यो, यहाँ यसको लगभग लगभग सक्यो, यसको पनि सक्यो। अब यो पनि लगभग लगभग सकिसकेको छ, तर पनि केही कुराहरू एरर आयो भने चाहिँ हामी ओपन गरौँला। ओके, यहाँ गएर अब हामी राउट्सको web.php मा छौँ है। यहाँ गएर उसले चाहिँ सिधै वेलकमलाई उसले कल गरिरहेछ। वेलकमलाई कल नगरिकन चाहिँ हामीले यसलाई समथिङलाई यसलाई किन हामी डिलिट गर्ने, यसलाई हामी सरी एकचोटि यसलाई भ्यू पनि गर्नु। यति गर्दासम्म के आएको छ त यहाँ गएर लारावेलमा केही चेन्जेस भएको छैन अहिलेसम्म है। उसले चाहिँ यो welcome पेजलाई नै उसले कल गरिरहेछ क्या, welcome पेजलाई नै कल गरिरहेछ है। रिसोर्सेसको यहाँ भ्युजभित्रको यो वेलकमलाई कल गरिरहेछ। अब मैले चाहिँ के गर्ने त वेलकमलाई होइन फ्रन्ट डट होमलाई कल गर्नु। ओके, हामीले यसरी राउटिङ चाहिँ यसरी मिलाइदिएको, अरू केही नमिलाइकन जस्ट स्ट्याटिक मात्र के यति गरेँ। ओके, लगभग लगभग सबै मिलिसक्यो। यहाँ यो कन्टेन्ट आइसक्यो, हाम्रो कन्टेन्ट आइसक्यो। तर यो जुन माथिको यो लिङ्कहरू नमिलेको यिनीहरू भनेको तपाईँको कति पार्टहरू चाहिँ के छ भने चाहिँ यहाँ इमेजेसहरू होला क्या। जस्तै अघि मैले भने एरर हुनसक्छ, यो चाहिँ मिलाउनु पर्छ तपाईँले। ओके, यहाँ गएर समथिङ लाइक यो स्लाइडर, ओके स्लाइडर छ, आइकनहरू मिलिरहेको छैन है। यहाँ गएर URL sorry यो URL यहाँ गएर फ्रन्ट एन्ड भित्र छ, Let's check. या पहिलो इमेज आयो। यो आइकनहरू किन आएन त भनेर हामी हेरौँला यो। ओके, अब सेकेन्ड इमेज स्लाइडर पनि यसरी नै हामीले तान्न सकिन्छ। सेकेन्ड स्लाइडर पनि, सेकेन्ड स्लाइडर यहाँ गएर त्यसै गरी सबैमा यसरी एडिट गर्नु पर्यो। यहाँ आएर सरी this is अब सरी यहाँनिर यतिसम्म भयो। यहाँ अब यो आइकनहरू यो आइकन किन आएन त भने चाहिँ सायद न्याबारमा होला, यो न्याबारको कन्टेन्ट होला सायद। हामीले त्यसरी अनुमान लगाउन सकियो। यो न्याबारमा हामीले केही गरेको छैन, न्याबारमा पनि समथिङको यहाँनिर आइकनहरू छ त, यो आइकनलाई पनि हामीले चेन्ज गर्नु पर्यो। सबै लिङ्कहरू चाहिँ यसरी मेन्टेन गर्नुपर्छ। यहाँ गएर फ्रन्ट एन्ड, यो फ्रन्ट एन्ड किन राखेको भनेर त बुझ्नु भएको छ। फ्रन्ट एन्ड हाम्रो यो इमेजेसहरू सबै हाम्रो पब्लिकको फ्रन्ट एन्डमा तानेको छ नि त यिनीहरू है। फ्रन्ट एन्ड फोल्डर एउटा थप्नुपर्ने, त्यही भएर युआरएल भनेको पब्लिकलाई जनाउँछ है, हाम्रो प्रोजेक्टको पब्लिकलाई जनाइहाल्छ, एकदम सजिलो छ। त्यही भएर मैले कोडिङ पनि अरूभन्दा नि अलिक स्लोली गरेको छु, सुरु केही बुझेन भने चाहिँ पछि गाह्रो हुन्छ भनेर मैले स्लोली गरेको छु, बरु टाइम लियोस्। अब पछि पछि मैले गर्दाखेरि चाहिँ अलिक फास्ट गर्दाखेरि तपाईँलाई चाहिँ कन्फ्युजन हुँदैन क्या। अहिले स्लोली गरेर चाहिँ यहाँ यस्तो यस्तो भनेर ओके यहाँ गयो। Let's check our project. यो होइन, यो हो प्रोजेक्ट। अब समथिङ के मिसिङ भयो, फेरि रिफ्रेस गरौँ। यो केमा चाहिँ प्रब्लम आयो, ए समथिङ इमेजेसहरू फेरि तल बाँकी रहेछ, यहाँ रहेछ फेरि। सबैमा चेन्ज गर्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ डिभाइस रेस्पोन्सिभकोमा भएको हो क्या अरे।
रेस्पोन्सिभमा चाहिँ आयो। ओके, अब यो नेभर आइकन एउटा चाहिँ किन आएन त? यहाँ गएर लोगो, यहाँ लोगो त एउटा आउनु पर्यो, यहाँनिर हामीले चेन्ज गरेर हेर्छ। ल ओके, यहाँ यतिसम्म त आउनुपर्ने हो, लोगो त आइसकेको हुनुपर्ने। सरी, समथिङ के मिस्टेक भयो हाम्रो युआरएल। ए यहाँ तल मैले अघि एडिट गरेको थिएँ, यतिकै छोडेको थिएँ मैले यसमा। युआरएल फ्रन्ट एन्ड, यहाँ यसले गर्दा मात्रै एरर दियो, अरू खासै के होइन। यहाँ लोगो आइसक्यो होइन, यहाँ एउटा आइसक्यो, डिभाइस रेस्पोन्सिभकोमा चाहिँ सबै आइसक्यो होला। यहाँ अब यहाँनिर अब सबै ठाउँमा त्यो गर्नु पर्यो यति जस्तै यहाँ एन्ड तपाईँको यहाँ पनि एन्ड यहाँ पनि। ओके, त्यसपछि आएर जस्ट स्ट्याटिक लारावेल भन्छ हामीले यसलाई, स्ट्याटिक लारावेल भन्दा नि भइहाल्यो। ओके, सबै आइसक्यो। हो, अब यो स्लाइडर पनि सबै आइसक्यो होला। स्लाइडर त हामीले चेन्ज गरिसकेका छौँ। यो इमेज त यो उताबाट तानेको हो, यो इमेजहरू पनि यहाँनिर home.html home plate.php होला, यो HTML हुँदैन। यहाँनिर जहाँ जहाँ इमेज छ, युट्युबको भइहाल्यो, यहाँ छ। ओके, एकैचोटि गरौँ, यहाँनिर क्लिक गरौँ, यहाँ पनि क्लिक गरौँ, क्लिक गरौँ, क्लिक, कन्ट्रोल थिचेर पेस्ट, यस, यहाँ गएर यहाँ पनि कन्ट्रोल थिचेर click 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 click, single quote, small bracket, curly bracket, यहाँ अब यहाँ पनि आइसक्यो। ओके, इमेजहरू आइसक्यो यहाँ पनि। अब यताकोमा इमेज छैन, यहाँ यताको पनि इमेज मैले त्यसरी पनि तान्न सकिन्छ। यहाँनिर paste, okay, slash paste, single quote, paste, paste, यहाँ यताको भने आइसकेको छ। अब तल यहाँनिर तल पनि बाँकी छ इमेजेसहरू। इमेजेसहरू सबै यहाँ एउटा फेरि एउटा इमेज बाँकी रहेछ। ओके, यहाँनिर भइसकेको छ। अब तलकोमा यो अर्कै भइहाल्यो, यो पनि अर्कै भइहाल्यो, यो पनि अर्कै भइहाल्यो, यो पनि अर्कै भइहाल्यो। या here is, यहाँ गएर यसको इमेज सोर्स हो यहाँनिर छ।
हेर्दा एकदम सिम्पल छ, तर एउटा स्मल मिस्टेकले नै तपाईँको साइट कहाँनिर मिस्टेक भएको एररहरू आइदिइहाल्छ क्या हो। त्यो भएर चाहिँ अब यहाँ गएर यो लास्ट पार्ट भनेको यही नै होला। अब अरू लगभग लगभग सकिसकेको छ। ओके, यो पनि सकाइदिइहाल्यौँ। यहाँ गएर तपाईँको इमेजेसहरू कतानिर छ, our क्लाइन्टमा होइन, our क्लाइन्टमा यो के अरे छैन, यहाँनिर इमेजहरू छ। Yes, here is. कृपया तपाईँले भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै तपाईँले यो ट्युटोरियलहरू चाहिँ स्किप नगरिकन, विदाउट स्किपिङ होइन, स्किप गऱ्यो भने त कहाँ के गर्यो थाहै हुँदैन। एकछिन मजाले हेर्ने, अनि त्यो अनुसारले तपाईँलाई एकदम ए ल सक्ने रहेछ भने चाहिँ अनि तपाईँले चाहिँ स्किप गरी गरी हेर्ने हो क्या। सबै कुरा स्किप गरी गरी हेर्ने चाहिँ कहाँ के गरेको भनेर चाहिँ कन्फ्युजन भइरहेको हुन्छ। यो किन आयो, कसरी आयो, यसले गर्दा किन गरिरहेछ भन्ने चाहिँ थाहा नहुन सक्छ स्किप नगरिकन। यस मेरो पर्सनल रिक्वेस्ट चाहिँ तपाईँले चाहिँ स्किप नगर्दा चाहिँ राम्रो है। स्किप गरेर हेर्न मिल्ने भए त मैले यो किन गरिराख्नु पर्यो। यस जस्ट अहिले चाहिँ रियल प्रोजेक्टै देखोस् भनेर के मैले यहाँ गएर अब सरी कुन लेभलसम्म गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ क्या तपाईँलाई। लगभग लगभग यहाँ रहेछ हामी जस्ट स्ट्याटिक साइटमा चाहिँ हामी रेडी हुन लाग्छौँ। यो हेर्दा हेर्दै तपाईँले त्यही रिपिटेडली हेर्दाखेरि तपाईँले चाहिँ कन्फ्युजन यतिकै हुन्छ क्या तपाईँकोमा। यो लगभग लगभग सक्यो। अब टेस्टिमोनियलमा एउटा इमेजको लागि इमेजहरू अनलाइनै छ। अनलाइनको कुनै पनि कन्टेन्टलाई चाहिँ तपाईँले HTTP त्यसरी आइरहेको छ यो लिङ्कहरू, यस्तोलाई चाहिँ के गर्नु परेन, ग्यालेरी सबै अनलाइन मात्रै छ। यिनीहरूलाई हामी स्ट्याटिक गर्नै पर्छ पछि, भन्नाले हाम्रो आफ्नै कन्टेन्ट राख्नुपर्छ। यहाँ गएर समथिङ इमेजेसहरू बाँकी छ कि, let's see. या सबै प्रोजेक्टहरू आइसकेको छ, यहाँ पनि आइसकेको छ। जेनरली अब यहाँनिर चाहिँ यो दुईवटा लोगो चाहिँ आएको छैन है, लिङ्क कम्पनी र के भनेर, लिङ्क कम्पनी भनेर कहाँ छ सधैँ लास्टमा होइन, या लिङ्क कम्पनी, या यो चाहिँ हाम्रो कहाँ छ त फुटरमा छ। ओके, फुटरमा यहाँनिर यहाँ छ लोगो अनि कन्टेन्ट त्यही ठ्याक्कै याद हुनुपर्छ क्या। हो, यस्तो कुराहरू चाहिँ छुटाउनु भयो भने चाहिँ तपाईँले चाहिँ स्किप गरेर हेर्नु भयो भने त तपाईँले थाहै हुँदैन यो कसरी पेजेस कसरी फुटरमा भनेर थाहा पायो तपाईँले। यो कन्टेन्ट फुटर कन्टेन्ट हो। ओके, त्यो पनि थाहा हुनुपर्छ। हस् त, ओके, यति नै हो हाम्रो अहिले जस्ट स्ट्याटिकल तपाईँको लारावेल प्रोजेक्टको लागि यति भएपछि तपाईँको लारावेल प्रोजेक्ट रन भयो। अनि अरू लिङ्कहरू यताउता जस्तै लाइक यो राउटिङहरू अरू जस्तै पेजेसहरूको लागि त म अर्को नेक्स्ट भिडियोमा तपाईँलाई गराइहाल्छु। ओके, आजलाई यति नै। Okay, thank you.